आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, आज हामी ट्रक तथा टिप्पर व्यवसायीहरूले चाहिँ भोग्दै आइरहेका समस्या, यस्तै पछिल्लो समयमा सरकारले ल्याएको नीति नियमले अहिले टिप्पर व्यवसायीहरूलाई जुन समस्या परिरहेको छ, विशेष गरेर आज हामी यस विषयमा छलफल गर्नेछौँ। मैले धेरै भूमिका बाँध्न चाहिनँ, सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। आज हाम्रो साथमा हुनुहुन्छ स्वरोजगार ट्रक टिप्पर व्यवसाय सङ्घका अध्यक्ष जनार्दन फुयाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो स्वरोजगार ट्रक टिप्पर व्यवसायी सङ्घ जुन छ, यसको बारेमा छोटकरीमा मैले पृष्ठभूमि चाहेँ।
हजुर, धन्यवाद। यो चाहिँ हाम्रो यो एउटा स्वरोजगार यो शब्द जुन सुरुमा उच्चारण गरिएको छ, यसको अर्थ चाहिँ के हुन्छ भने एउटा मजदुर जो मालिक बन्ने सिलसिलामा, एउटा व्यवसायी बन्ने सिलसिलामा हिँड्दै गरेको पिरियड, त्यो पिरियडलाई हामीले स्वरोजगार भनेका छौँ। त्यस कारणले यो स्वरोजगार शब्द चाहिँ हामीले त्यतिखेर अलिकति आफै चालक र आफै व्यवसायी हुन चाहने व्यक्तिहरूलाई अलिकति हामीले एउटा माहौल बनाऊँ, एउटा चाहिँ सङ्गठन बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले यो सङ्गठनको नाम, यो संस्थाको नामै स्वरोजगार ट्रक टिप्पर व्यवसायी सङ्घ राख्यो। र यहाँ चाहिँ अलि अधिकांश, सबै छैनन् तर पनि अधिकांश मान्छे आफै चालक र आफै व्यवसायी हुनुहुन्छ। यस्तो खालको पृष्ठभूमि छ।
यसको उद्देश्य
उद्देश्य यसको के हो भने हाम्रो यो मैले सुरुमै भनिहालेँ, स्वरोजगार भन्ने शब्द नै आफै परिश्रम गर्ने व्यक्ति जो 50 डिग्रीको घाममा आफ्नो रगत र पसिना बेचेर विदेशमा बसेका हुन्छन्, ती व्यक्तिहरूलाई आउनुहोस् है, स्वदेशमा पनि काम गर्ने वातावरण छ, हामी स्वदेशमै काम गरौँ, स्वदेशमा धेरै काम गर्न बाँकी छ भनेर हामीले त्यस्तो सन्देश दिनको लागि हामीले अधिकांश मजदुरलाई व्यवसायी बनाउनको लागि चाहिँ गरिएको पहल हो।
हो,
र यो यसको उद्देश्य पनि हामीले यसको प्रष्ट रूपमा हामीले प्रस्तावना पनि लेखेका छौँ। देशमै रोजगारको सृजना गरेर देशमा विदेशी युवाहरूलाई स्वदेशमै चाहिँ कामको सृजना गर्ने उद्देश्य राखेर यो संस्थाको स्थापना भएको हो।
उद्देश्य अनुसार अगाडि बढ्न सफल भएको छ यो सङ्घ चाहिँ।
यो सङ्घ अब उद्देश्य अनुसार हिजोको दिनसम्म गएको साउन 1 गतेभन्दा अगाडिसम्म हामी करिब करिब हाम्रो लक्ष्यमा निरन्तर रूपमा अगाडि बढेका थियौँ र केही हदसम्म सफल पनि थियौँ। तर आजको दिनमा आउँदा लाग्छ यो यहाँ अहिले भएका व्यथिति समस्या यी विविध कारणले यातायात क्षेत्रमाथि भएको चाहिँ हस्तक्षेपको कारणले गर्दा यी भएका स्वरोजगार चाहिँ जो व्यवसायी मजदुर जो हुनुहुन्छ पलायन हुनुपर्ने स्थिति, अरू थप्ने त कुरा छोडिदिउँ, भएका पनि पलायन हुनुपर्ने स्थिति सृजना भएको छ। त्यसमा चाहिँ अब सरकार अलिकति गम्भीर हुनु पनि जरुरी छ।
यो सरकारले पछिल्लो समयमा यातायात सम्बन्धी जुन नीति अर्थात् कार्यविधि ल्याएको थियो, यसले ट्रक टिप्पर व्यवसायहरू मारमा परेका हुन् त?
यसमा सरकारले जुन कार्यविधि बनाएर लिएर आयो, एउटा त गत वैशाख, चैत वैशाख जस्तो लाग्छ मलाई, एक्ज्याक्ट चैतको कुनै एउटा मितिमा चाहिँ सरकारले भएका यी सङ्घ संस्था, यातायातसँगै सम्बन्धित सङ्घ संस्था चाहिँ खारेजी गर्ने भनेर जुन एउटा निर्णय भयो, त्यो निर्णयले वास्तवमा सरकारले एकदमै ठुलो काम गरेको जस्तो देखाइरहेको छ।
हो, चैत्रतिर सायद।
तर जनताले के पाए त यसबाट? जनताले पाएको चिज चाहिँ के हो त भनेर दिन कसैले सकेको छैन। किनकि हिजो सङ्घ संस्था हुँदाखेरि यात्रुले यात्रा गर्दा होस् या सामान ढुवानी गर्दा होस् या व्यवसायी होस् या मजदुर होस्, आफआफ्नो पाटोमा संस्था एउटा थियो, उसले जिम्मा लिन्थ्यो र हरेक दुर्घटनाको जिम्मा सङ्घ संस्थाले लिने चलन थियो, ती सबै आफै सल्भ हुन्थ्यो। तर आजको दिनमा तपाईँ हेर्नुभयो भने पेसेन्जर जो यात्रा गर्ने यात्रु हुनुहुन्छ, यदि उहाँहरू हिँड्ने बेलामा पनि खल्तीमा कुनै पैसा छैन भने हिँड्नलाई गाह्रो पर्ने स्थिति भइसकेको छ। दुर्घटना सवारी साधन हो, चल्ने बेलामा दुर्घटना हुनसक्छ। दुर्घटना भयो भने सङ्घ संस्थाले जिम्मा नलिँदा सबैले त्यहाँ पैसै बोकेर हिँडेको हुन्छ, त्यो आर्थिक नै हुन्छ भन्ने त हुन्न। ती व्यक्ति भोलि दुर्घटना भयो भने आफूसँग पैसा छैन भने ऊ बाटोमै मर्नुपर्ने स्थिति छ। किनकि आजको दिनमा सङ्घ संस्था छैनन्, खारेज गरेको छ सरकारले, र ती सबै यात्रा चाहिँ असुरक्षित छन्। र सरकारले दिन सकेको चिज यो सङ्घ संस्था खारेजीपछि दिन सकेको चिज के हो भनेर आजको दिनसम्म प्रष्ट रूपमा ल्याउन सकेको छैन। आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने बौला हात्ती जस्तो भएको छ यातायात क्षेत्र, पुरै बौला हात्ती जस्तो भएको छ।
मैले यो ट्रिपरको कुरा जोड्न चाहेँ। दिनमा चाहिँ यो उपत्यकाका 3 जिल्लामा चाहिँ बन्द नै गरेको छ सरकारले पूर्ण रूपमा।
हजुर,
यो कतिको उपयुक्त लाग्छ यहाँलाई?
यो अब तपाईँको प्रसङ्ग उठ्दै आएपछि यहाँले म आज जुन विषयसँग जोडिनु भयो यो अत्यन्तै राम्रो प्रश्न खोजिरहेको थिएँ, म यही प्रश्नको खोजीमा थिएँ। यो सरकारले अब अहिले जुन समृद्धिका कुरा गरेको छ, विकासको कुरा गरेको छ, टिप्पर आफैमा विकास र समृद्धिसँग अत्यन्तै नजिक जोडिएको र यो चाहिँ पर्यायवाची शब्द जस्तै भएको छ विकास निर्माणको लागि। किनकि हामी विकास र निर्माण त्यतिखेर गर्न सक्छौँ जतिखेर मेटेरियल्स हुन्छ, त्यो बनाउने सामान हुन्छ। हामीसँग कलम त हुन्छ तर मसी भएन भने त्यो कलमको अर्थ रहन्न। त्यसकारण विकास र समृद्धिलाई लक्ष्य चाहिँ, विकास र समृद्धिको लक्ष्य पुरा गर्ने हो भने त सबभन्दा पहिला निर्माण सामग्री ढुवानी गर्ने साधन त निर्विवाद रूपमा चल्न पाउनु पर्यो नि।
निर्विवाद रूपमा जबसम्म ती साधनहरू सञ्चालन गर्न सक्दैन तबसम्म हाम्रो समृद्धिको लक्ष्य त हामी गफमा त हाम्रो चाहिँ गफमा मात्रै केन्द्रित हुन्छ, त्यो हामी कार्यान्वयनमा लान सक्दैनौँ। सरकारले आफ्नै समृद्धिलाई चाहिँ ओझेलमा पार्ने काम गर्दैछ। यदि आजको दिनसम्म जो दिनमा टिप्परलाई सञ्चालन गर्न नदिने, रातमा मात्र सञ्चालन गर्न दिने परिपाटी विकास हुँदै जाने हो भने आज तपाईँले देख्नुहुन्छ हिजोको दिनमा जति मूल्यमा हामी सामान बजारमा किन्न पाउँथ्यौँ उपभोक्ताले, म एज अ व्यवसायी भन्दा पनि उपभोक्ता पनि त हो नि, मैले बजारमा जोसुकैले पनि सामान किन्नुपर्ने हुन्छ। सामान किन्दा दिउँसो गर्ने व्यवसाय र रात्रिकालीन गर्ने व्यवसायको त्यो त्यसको चाहिँ मूल्यान्तर भनेको अत्यन्तै फरक हुन्छ। त्यो जो कोहीले पनि तपाईँ हामी एउटा राति गएर कुनै सामान किन्यो र दिउँसो किन्यो भने त्यसको अब अभियसली चाहिँ मूल्य फरक पर्न सक्छ। हामी ट्याक्सी चढ्छौँ, अरू चिजहरू किन्छौँ, रात्रिकालीन व्यवसाय आफैमा महँगो हुन्छ। त्यसकारण हाम्रोमा त्यो संरचना पनि छैन। र यो चाहिँ तपाईँको यो अहिले समग्र पृष्ठभूमिले के देखिन्छ भने हामी टिप्परलाई दिउँसो नचलाएर राति मात्र चलाउने हो भने यो चाहिँ तपाईँको मूल्य वृद्धि कहाँ पुग्छ कसैलाई पनि थाहा छैन। सरकारले त्यतातिर ध्यान दिएकै छैन। मात्र सरकारले एउटा कुनै घटनालाई आधार मानेर, एउटा दुर्घटना भयो, सामान्य दुर्घटना भयो, कहीँ दुर्घटना भयो भन्दैमा त्यसैलाई चाहिँ मुख्य विषयवस्तु बनाएर दिउँसोको समयमा उपत्यकाका 3 जिल्लामा कहीँ पनि टिप्पर छिर्नै नपाउने भनेर यो चाहिँ हजुवाको तालमा निर्णय भएको छ। यसले सरकारलाई फाइदा पुर्याउनु।
तपाईँलाई लाग्दैन दिउँसोमा टिप्पर चल्दाखेरि चाहिँ धेरै दुर्घटनाहरू बढेका थिए पछिल्लो समयमा चाहिँ?
यो अत्यन्तै यो समय सन्दर्भिक प्रश्न हो। यो अहिले म सम्पूर्ण आदरणीय हाम्रो जो देशवासी चाहिँ जनसमुदाय, मजदुर, व्यवसायी लगायत सम्पूर्ण सरकारवाला पक्षहरूलाई म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने यो तपाईँहरूले कम्तीमा बुझिदिनु पर्यो। के हो त कुरा भन्दा दुर्घटना आफैमा रोग होइन, टिप्पर दुर्घटनाको भाग होइन। यसलाई त सञ्चालन गर्ने विधि हामीसँग नहुँदाखेरि त्यो दुर्घटना भएको हो। हामी एउटै सडकमा 20 टन बोक्ने सवारी साधन पनि गुडाउँछौँ, एउटै सडक, र एउटै सडकमा अर्को दुईजना मान्छे मात्र यात्रा गर्ने मोटरसाइकल पनि कुदाउँछौँ।
ओहो,
र हाम्रो सडकको सञ्जाल तपाईँ हेर्नुहुन्छ भने यति व्यथिति छ सडकको सञ्जाल, कहाँ अहिले तपाईँ कहीँ पनि गाडी लिएर हिँड्न सक्ने रोड, हाम्रो रोड त इन्टरनेसनल मापदण्डमा कहीँ कतै पनि कुनै पनि सडकमा हामी त्यो गाडी गुडाउन सक्ने हालतमा छैनौँ। न हामी कहाँ लेन अनुशासनको पालना छ, न छुट्टै लाइनको व्यवस्था छ। हामी चाहिँ त्यो 20 टन बोक्ने सवारी साधन र दुईजना मान्छे मात्रै हिँड्ने दुई पाङ्ग्रे सवारी साधन जो जोखिमको लागि अत्यन्तै अत्यन्तै जोखिमपूर्ण सवारी साधन हो। ती सवारी साधनहरू एउटै सडकबाट चलाउँदाखेरि लेन अनुशासन र लेनको राम्रोसँग पालना नहुँदा र छुट्टै लेन चाहिँ नहुँदाखेरि ती दुर्घटना बढेका हुन्। आज तपाईँ दुर्घटनाको तथ्याङ्क हेर्नुहुन्छ भने टिप्परको अधिकांश तथ्याङ्क गएर मोटरसाइकलसँग केन्द्रित छन्। आज कता तपाईँको चाहिँ कहाँ देख्नु भएको छ तपाईँले पब्लिकलाई हिर्काएको अनि गाडीसँग ठोकिएको तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ? एकाध घटना हुन्छ, एकाध बाहेकका अधिकांश घटनामा मोटरसाइकल स्कुटीसँग सम्बन्धित छन् र ती पनि मोटरसाइकल चालक साथीहरू जो हामी पनि चलाउँछौँ, म आफै पनि कहिलेकाहीँ चलाउँछु मोटरसाइकल, तर हामीले त्यो चिजलाई कम्तीमा ट्राफिक नियमको पालना गरेर आफ्नो लेनलाई चाहिँ नि प्रयोग गरेर अरू लेनबाट नचल्ने हो र अलिकति आफ्नो लेन अनुशासनमा रहने हो भने यो दुर्घटना टिप्परले गराएको होइन। दुर्घटना यो हामीले बुझ्ने मात्र गलत हो। म आदरणीय दर्शकवृन्दलाई यही नै भन्छु कि यो टिप्परले दुर्घटना गराएको होइन, यसलाई कारक बनाइएको हो। हामी हरेक दुर्घटनामा अनुसन्धान गरौँ, हरेक दुर्घटनामा टिप्परको पछाडि आएर बाइकहरू ठोकेका छन्, टिप्परका साइडमा आएर बाइकहरू ढलेका छन् र ठुला बाइकहरूमा साना गएर जोतिँदाखेरि त्यहाँ दुर्घटनामा सानालाई बढी चोट लाग्छ, त्यो मात्र एउटा कारक हो। तर यो टिप्पर आफैमा दुर्घटनाको सम्भाग होइन।
अव्यवस्थित सडक अनि ट्राफिक नियम चाहिँ पालना नगर्दा दुर्घटना निम्तिएको हो भन्न सकिन्छ।
बिल्कुल एकदमै।
अब यो दिनमा टिप्पर चाहिँ जुन बन्द नै गरेको छ सरकारले, यसले चाहिँ व्यवसायमा के कस्तो असर पारिरहेको छ त?
व्यवसायमा त मैले भनिहालेँ, आजको दिनमा जो सुरुमै मैले भनेको छु, यहाँ जति हामीले स्वरोजगार मजदुरलाई चाहिँ मालिक बनाउँछौँ, स्वरोजगार बनाउँछौँ भनेर जति चाहिँ ठुला कुरा गर्दै हिँडेका छौँ, भाषण गर्दै हिँडेका छौँ, बोलेका पनि छौँ, हिजोको दिनमा भएको थियो।
अब ती व्यवसाय त पलायन हुने अवस्था पनि आउन सक्छ।
तर अब करिब करिब अन्तिम चरणमा यी व्यवसायी भनेको आज 3-4 महिनादेखि हरेक हाम्रा सवारी साधन भनेको ब्याङ्कबाट चाहिँ लोन लिएर किनिएको हुन्छ र ती ब्याङ्कका लोन तिर्नुपर्ने हुन्छ। मासिक रूपमा ब्याङ्कलाई बुझाउनु पर्ने शुल्क, सामा ब्याज कुनै पनि तिर्न सकेको छैन। 3 महिनादेखि जो व्यवसायी छन् उनीहरूको गाडी ब्याङ्कले लिलाम गर्ने अवस्थामा पुगेको छ। यी यसको सङ्ख्या अधिक छ, 30,000 भन्दा माथिको हाराहारीमा मजदुर आफ्नोतिर पीडित छ, व्यवसायी अर्कोतिर पीडित छ, उसका चाहिँ घरखेत जाने स्थिति बनेको छ। त्यस कारणले भएका मजदुरहरूलाई टिकाउने त कुरै छैन, व्यवसायी त अहिले यतिखेर ब्याङ्कलाई ब्याज साउ तिर्न सकेको छैन, अर्कोतिर ती भएका लगानीको प्रतिफल लिन सकेको छैन। अत्यन्तै जोखिमपूर्ण अवस्थामा यो टिप्परको व्यवसाय सञ्चालन भइरहेको छ र यही हालतमा जाने हो भने हामी यो टिप्परको चाबी र यसको चाहिँ ब्लुबुक लगायतका सम्पूर्ण डकुमेन्ट चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारीमा पनि छौँ, किनकि अब यो राख्न सकिन्न। र यी भएका जो खाडीबाट आएका रगत र पसिना बगाएर लिएर कमाएर राखेका पैसा जसले लगानी गरे जो स्वरोजगार मजदुरहरूले, ती मजदुरहरूका पैसा डुब्दैछ, तिनीहरू अब फेरि खाडीतिर फर्किँदैछन् र युवा देशबाट पलायन हुँदा देशले भोग्नुपर्ने क्षति यो सरकारले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। भोलिको दिनमा इतिहासले बताउला कि अब देश कसरी अगाडि बढ्छ भनेर। त्यस कारणले अहिले व्यवसाय चाहिँ राम्रोसँग सञ्चालन गर्ने त कल्पना पनि गर्न सकिन्न, हाम्रो करिब करिब बन्दैको जस्तो स्थिति देखिएको छ।
अब स्वरोजगार ट्रक टिप्पर व्यवसायसँग स्वरोजगार नै अगाडि थपिसकेको अवस्था छ, अब पलायन पनि भइरहेका छन् थुप्रै व्यवसायहरू। अब तिनीहरूलाई चाहिँ फर्काउन, पुनः व्यवसायमा फर्काउन तपाईँको सङ्घले के कस्ता कदम चालिरहेको छ त?
अब हामीले यो सम्बन्धमा हामी अहिले सरकारलाई सबैतिरबाट, चारैतिरबाट, तपाईँको मिडियाबाट आज भयो, हामीले प्रेस वक्तव्य हिजो अस्ति पनि गरेका छौँ, निरन्तर 2 महिनादेखि निरन्तर चाहिँ यो सरकारलाई कम्तीमा सत्य तथ्य बुझिदिनुहोस् है, के हो त सत्य तथ्य, सत्य तथ्य नबुझिकन यस्तो गम्भीर निर्णय नगर्नुहोस्। यो निर्णयले सफल सरकारको कार्य क्रियाकलाप र विकास समृद्धिको कुरामा कहीँ पनि सफल बनाउन्न है, कम्तीमा बुझेर लाग्दिनुहोस् भनेर उहाँहरूलाई हामीले घचघचाइराखेका छौँ। तर उहाँहरू अहिलेसम्म पनि कानमा तेल हालेर बस्नु भएको छ र यसले जो दुर्घटना हुन्छ, दुर्घटना हुने बित्तिकै दुर्घटना दिउँसो टिप्पर बन्द गरेर मात्रै दुर्घटना न्यूनीकरण त हुन्न नि, न्यूनीकरण गर्ने त अरू उपाय छन्। हामी सडक अनुशासनका अघि मैले कुरा गरिसकेँ, सडक अनुशासनलाई पालना गरौँ, छुट्टै लेनको व्यवस्था गरौँ, यहाँका संरचनालाई फराकिलो बनाऊँ, गाडी आयातलाई केही मात्रामा कम गरौँ अथवा कम गर्नुपर्ने हो कि होइन। संरचना नबनाइकन हामी गाडी मात्र आयात गर्ने हो भनेदेखि त यो समस्या त अहिले सल्झिन्न नि। हामी दीर्घकालीन रूपमा सोच्ने कि नसोच्ने, सरकारले सोच्ने कि नसोच्ने, यो छ। त्यस कारण सरकारले यो त तल्लो वर्गको लागि चाहिँ केन्द्रित रहेर काम ल्याएको छैन। हामी मात्रै तन्केर पनि स्वरोजगार व्यवसायलाई चाहिँ माथि लान सकिन्न र अरू स्वरोजगार पनि उत्पादन गर्न सक्दैनौँ। तर सरकारले पनि यसमा चाहिँ सहयोग र समर्थन गर्यो भने हामी अरू पनि स्वरोजगार व्यवसायलाई चाहिँ नि जन्माउन सक्छौँ, उनीहरूले यो देशमै काम गर्ने वातावरणको सिर्जना गर्न सक्छौँ। तर त्यसको लागि हामीले निरन्तर रूपमा हामीले चाहिँ प्रत्येक पटक गृहमन्त्रीज्यूलाई पनि भेटेका छौँ, अरू चाहिँ यातायात मन्त्रालय पनि भेटेका छौँ, प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गरेका छौँ, हरेक मन्त्रालयमा यो गरेका छौँ। तर यसले मात्रै पनि सरकारको कानमा तेल नपुगेको हो कि सरकारको आवाज नसुनेको, सरकारले आवाजै नसुनेको हो कि भनेर मिडियाबाट पनि गएका छौँ, तर पनि सुनिएको छैन। समय आउला, पक्का पनि सत्यको जित हुन्छ। तर यो देशमा मैले यहाँलाई के पनि स्मरण गराएँ भने आजसम्म हामी सरकारलाई सहयोगको लागि कुनै आन्दोलन गरेका छैनन्, टिप्पर व्यवसायीले, कुनै मजदुरले आन्दोलन गरेका छैनन्। तर मान्छेलाई अति नै भएपछि, अन्याय नै परिसकेपछि उसले त्यो पनि विकल्प खोज्छ र त्यो विकल्पको लागि करिब करिब हामी अन्तिम चरणमा आन्दोलनमा जाने तयारीमा पनि छौँ र त्यतिखेर त्यसको जिम्मा सरकारले लिनुपर्छ।
आन्दोलनको विकल्प हुन सक्दैन?
हामीले विकल्प नै खोजेका हौँ, सुरुदेखि नै विकल्प खोजेका हौँ। हामीले संवाद, वार्ता, प्रचार प्रसार र अरू कुराहरू सरकारलाई जानकारी गराउने कुराहरू हामीले गरेका हौँ। तर सरकारले कानमा तेल हालेर बसिसकेपछि नसुनेपछि के गर्ने? नसुन्नको लागि त जो सुतेको निदाएको मान्छेलाई उठाउन सकिन्छ, जो निदाएको एक्टिङ गर्ने मान्छेलाई त उठाउन सकिन्न नि। यो त निदाएको एक्टिङ भइरहेको छ यहाँ। हरेक पटक हरेक साथीहरूले, हाम्रा 3-4वटा संस्था छन् जो ट्रक टिप्परसँग जोडेका, प्रत्येक साथीहरू आफ्नो ठाउँबाट लाग्नु भएको छ, तर पनि सरकारको कानमा चाहिँ पुगेको छैन त्यो समाचार।
कतिपय व्यवसायहरूको गुनासो के आउँछ भने धेरै यो सङ्घहरू खुले, सङ्गठनहरू खुले, तिनीहरूबिच एकरूपता भएन र त्यसपछि सरकारले चाहिँ यो धरपकड गर्यो भन्ने पनि सुन्नमा आउँछ। यो यथार्थ हो?
नै यसमा चाहिँ मैले यहाँलाई के उत्तर दिएँ भने हाम्रो सङ्गठन, हाम्रो जो ट्रक टिप्पर भनेको सबै व्यवसायी म एक रूपमा हेर्छु। यहाँ चारवटा सङ्गठन करिब करिब हाम्रो काठमाडौँमा रहे, काठमाडौँ केन्द्रित भएका टिप्परसँग सम्बन्धित चारवटा संस्था छन्। ती चारैवटा संस्थासँग हाम्रो हातेमालो भइरहेको छ, कोअर्डिनेसन भइरहेको छ। हरेक कार्यक्रममा हामी सँगै गएका छौँ, हिजो गएका छौँ, आजै हामी गृह मन्त्रालय गएका छौँ। हरेक पटक चाहिँ मजदुर सङ्गठनदेखि लिएर चारैवटा सङ्घ संस्थाहरू जो जतिवटा सङ्घ संस्था छन् टिप्परसँग सम्बन्धित, ती सबै सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर एकरूपतामा लानको लागि यो सबैको साझा समस्या हो। साझा समस्याको लागि हामी एउटै टेबलमा हातेमालो गरेर अगाडि बढेका छौँ। यसमा यो भ्रम हो, एका दुई व्यवसायीलाई त्यो चाहिँ भ्रम परे हुनसक्छ, तर त्यो होइन।
लगभग कति व्यवसायहरू छन् अहिले टिप्पर व्यवसायहरू काठमाडौँ भेली अर्थात् भेलीभित्र नै तिनवटा जिल्ला?
बिल्कुल भ्यालीभित्र करिब करिब हामीले टेन्टेटिभ डाटाले 30,000को हाराहारीमा टिप्पर सङ्ख्या देखाउँछ, 30-35 हजारको हाराहारीमा देखाउँछ र ती कतिपय काठमाडौँमा केन्द्रित भएर बोकेका छन् र कतिपय बाहिर कम्पनीतिर बसेका छन्, कोही क्रसरमा चलेका होलान्, कोही खोलामा मात्र चलेका होलान्। टेन्टेटिभ रूपमा काठमाडौँ भ्यालीमा मात्र केन्द्रित भएर चल्ने टिप्पर सङ्ख्या दैनिक रूपमा 5,000 माल चाहिँ टिप काठमाडौँमा भित्रिन्छ। करिब करिब 4 देखि 5 हजारको टिप त्यो जो हाम्रो टिप्परमा ल्याउने टिप हुन्छ, त्यो टिप चाहिँ 4,000 टिप दैनिक भित्रिन्थ्यो त्यो हिजोको दिनसम्म पनि। आज रात्रिकालीन हुँदाखेरि त्यो दुई भाग भएको छ, डिभाइड टू भएको छ, भनेको 2,000-2,500को हाराहारीमा झरेको छ।
यसले त अर्थतन्त्रमा पनि प्रभाव पार्ला नि थुप्रै।
अत्यन्तै अत्यन्तै मैले सुरुमै भने यहाँलाई त्यो आर्थिक समृद्धिको त कहाँ हो कहाँ, यहाँ त माग र पूर्तिबीचको असन्तुलनले गर्दा मूल्य वृद्धि आकाशिने सम्भावना हुन्छ, यसले हाहाकार मचाउँछ। म उपभोक्ता मञ्चका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो गैर जिम्मेवारीपूर्ण निर्णय तुरुन्त खारेज हुनुपर्छ। यदि यो भइएन भने यसले धेरै ठुलो असर पर्छ। यो हामीमा मात्र होइन, व्यवसायीलाई मात्र होइन, राष्ट्रलाई ठुलो चुनौती छ। राष्ट्रले यो बुझ्ने कि नबुझ्ने? हाम्रो अहिले जो सरकारमा बस्नुहुने मन्त्रीज्यूहरूलाई, माननीयज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा सत्य तथ्य बुझिदिनुहोस्। सत्य तथ्य बुझेर जो सम्बन्धित क्षेत्रका विशेषज्ञहरूसँग सरसल्लाह लिनुहोस् अनि निर्णय गर्नुहोस्।
निर्णय गर्नु पूर्व के तपाईँहरूसँग छलफल गरिएको थिएन?
कुनै पनि छलफल भएको छैन, कुनै सङ्घ संस्था मजदुर कहीँ कतै छलफल भएको छैन। एकाग्र रूपमा निर्णय भएको छ गृह मन्त्रालयबाट। त्योभन्दा बाहेकको तल्लो स्तरका ट्राफिक सम्म पनि यो छलफल नभएको भन्ने देखिएको छ। अहिले पछिल्लो चरणमा हामीले ट्राफिक प्रहरीसँग पनि बुझाएको छौँ, तपाईँहरूले के रिपोर्ट गर्नुभयो भनेर, तर त्यो पनि हामीसँग सरसल्लाह त्यति राम्रो भएको होइन भन्ने चाहिँ नि छ। यो चाहिँ अन्धाधुन्दामा हल्लाकै भरमा चाहिँ देश चलाउन खोजिएको छ। त्यो हल्लाको भरमा दुर्घटना भयो दुर्घटना भयो मात्रै भनिएको छ। दुर्घटना के कारणले भयो त्यो खोजीबिजी भएको छैन। आजको दिनमा तपाईँ चोकमा जानुभयो भने ट्राफिक प्रहरी बसेको हुन्छ, हामी सिसी क्यामेरा किन फिट गर्दैनौँ? सिसी क्यामेरा प्रत्येक चाहिँ ठाउँमा फिट गरिदिनुहोस् न। तपाईँ दुर्घटना, त्यहाँको दुर्घटनाको सबै स्केच हुन्छ, कसको गल्ती हो? हामी सानाले गल्ती गऱ्यो भने छोडिदिने परम्परा छ। आजको दिनमा तपाईँ ट्राफिक कार्यालय जानुभयो भने ठुलोमा आएर सानो जुत्छ, ठोकिन्छ, उसले आएर हान्छ, तर हामी ठुलोलाई दोष देखाउँछौँ। यो सही हो? यो त एक बिल्कुल गलत हो। सानोले गरे पनि त गलत हो भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले सानोले चाहिँ गल्ती गर्ने परम्परा बढिसकेपछि दुर्घटना बढेको छ। अब त्यसलाई हामी न्यूनीकरण गर्ने कि नगर्ने? र हाम्रो देशमा बाइकको सङ्ख्या आज हेर्नु भने कति लाग्छ, कति लाग्छ हेर्नुहोस् त। 10 लाखको हाराहारीमा 100 लटमा पुगेको बाइक 10 लाखको हाराहारीमा छ नेपालमा। 10 लाख बाइक यो गरिब देशमा, यो काठमाडौँ सहरमा, त्यो पनि यहीँ केन्द्रित भएर चल्छन् ती बाइकहरू। र यो गरिबले चढ्ने साधन मध्येमा पर्छ। विदेशमा हेर्नुभयो भने तपाईँ युरोप, अमेरिका, अरू चाहिँ मुलुकहरूमा जानु, विकसित मुलुकहरूमा मोटरसाइकलको अत्यन्तै कम प्रयोग हुन्छ। कारण के भने त्यो सेफ्टी छैन, ऊ सुरक्षित साधन होइन। त्यो जुनसुकै बेला लड्न सक्छ, लड्ने बित्तिकै त्यसमा केही न केही ठुलो क्षति हुन्छ। अब अरू अरू चिजहरूमा ठोकिँदा क्षति हुन्न, तर मोटरसाइकलमा बढी हुन्छ, त्यस कारणले मात्रै त्यो बढेको हो। तर हामी त्यो सिसी क्यामेरा राखेर ट्राफिकले प्रत्येक चोक चोकमा सिसी क्यामेरा राखिदिने र सबै चिज हेरिदिने हो भने यति धेरै ट्राफिक जनशक्ति प्रयोग गर्नु पनि जरुरी छैन कि। किनकि सत्य के हो त्यो सत्य मात्रै हामीले बोल्ने गरौँ, सत्यलाई लुकाउने कोसिस गर्दाखेरि हामी दुर्घटना भइरहेको छ। यो कुरा चाहिँ पब्लिकले पनि बुझिदिनु पर्यो।
यो रातिको समयमा ढुवानी गर्दा सामानहरू अधिक हराउने अर्थात् केही बिग्रने सम्भावना पनि हुन सक्छ। यसको जिम्मेवारी चाहिँ अब कसले लिने त? बिमा पनि छैन, सङ्घहरू पनि खारेज भइरहेको अवस्था छ, यसको जिम्मेवारी चाहिँ कसले लिने?
यो त मैले सुरुमा भनिहालेँ, अहिले सरकारले गरेका अस्ति चाहिँ 100 दिनको 5 महिना हरेक पटक चाहिँ सरकारले आफूले गरेका 100 दिनको कामको सूचीमा 1 नम्बरमा राखिएको छ। मलाई त्यो बुझ्दा असाध्यै हाँसोबर्दो छ क्या। यो लेख दिएको के भने उसले सरकारले गरेका चाहिँ काम कार्यको जो उल्लेखीय उपलब्धिमा चाहिँ नम्बर 1 मै बुँदामा राखिएको छ। नेपालमा यातायात सिन्डिकेट संस्थाहरू खारेज गरिए र ती सिन्डिकेट चाहिँ हटाइयो भन्नेको छ। सिन्डिकेट हामीमा त छँदै थिएन, किनकि टिप्पर आजको दिनमा तपाईँ हिजो पनि निर्विवाद रूपमा जसले पनि किन्न पाउँथ्यो र आज पनि किन्न पाउँथ्यो। रह्यो बसहरूका कुरा, बसहरूमा थिएन होला जस्तो लाग्छ हामीलाई, र ती भएका कुराहरूलाई पनि एउटा चाहिँ आयोग बनाएर चाहिँ बनाउन सकिन्थ्यो, त्यसलाई समस्या समाधान गर्न सकिन्थ्यो। यो खारेज गर्दैमा सबै समस्या समाधान हुने पनि थिएन। कर के बढाउनु थियो सरकारलाई भने कहाँ कहाँ बढाउनु पर्ने हो त्यो भनेको भए हुन्थ्यो। तर आज त के भएको छ, ठिक छ सङ्घ संस्था खारेज गरेर सरकारले हामी स्वागत गर्छौँ, हामी पब्लिक हो स्वागत गर्छौँ, ठिक छ, ए सिन्डिकेट राख्नुहुन्न, हामी पनि त्यसको चाहिँ विरोधी होइनौँ। तर सरकारले त्यो सङ्गठन खारेज गर्नु, त्यो संस्था खारेज गर्नुभन्दा पहिला यी व्यवसायीले व्यवसाय गर्दाखेरि सुरक्षित बनाउने कि नबनाउने? यी नागरिक चाहिँ आज 50 लाख मान्छे यातायातसँग सम्बन्धित छ, अरबौँ खरबौँ रुपियाँ लगानी छ यातायातमा, यत्रो ठुलो उद्योग हो यो। म त भन्छु देशको सबैभन्दा ठुलो उद्योग हो यातायात क्षेत्र, खरबौँ रुपियाँ लगानी छ। ब्याङ्कका हरेक ब्याङ्कका सबैको चाहिँ नि ब्याङ्कमा चाहिँ यातायातको लोन सेक्टर छ, यो हायर पर्चेज कर्जा छ, तपाईँ देख्नुहुन्छ। किनभने यो चाहिँ सबैभन्दा बढी चाहिँ नि शीर्षकमा चाहिँ कर्जा कहीँ जान्छ भने ब्याङ्कहरू पनि देखिएको छ, यो उसमै जान्छ, गाडीको हायर पर्चेजमा जान्छ। तर यहाँ हाम्रो यो कता कहीँ पनि सुरक्षित छैन। यतिखेर हेर्नुहुन्छ, हिजोसम्म सङ्घ संस्थाले जिम्मा लिन्थे, सबै काम गर्थे, सङ्घ संस्थाको एउटा फन्ड हुन्थ्यो, आज त्यो फन्ड पनि बन्द भएको छ, रोकिएको छ। अब त्यो के कारणले रोकियो त्यो भोलिको दिनले बताउला। तर पनि आज त असुरक्षित छ नि त मान्छे। आज बिमाको कपी लगेर, ठिक छ सरकारले खारेज गर्नुभन्दा अगाडि नै बिमाको कपी लगेर कुनै ठाउँमा दुर्घटना हुन्छ भने कोही मान्छेलाई उपचार गर्नलाई हामी बिमा लगेर हस्पिटलमा दिन सक्ने व्यवस्था गराउन सक्छौँ कि सक्दैनौँ? त्यो त सरकारले गर्नु पर्थ्यो नि त पहिला, अनि नै सङ्घ संस्था खारेज गरेको भए हामी स्वागत गर्थ्यौँ त्यसलाई। आजको दिनमा तपाईँ दुर्घटना भयो भने त्यो व्यवसायी जेल जाने या यात्रु मर्ने भन्दा अरू विकल्प छैन हामीसँग। त्यस कारणले गर्दा यो अहिले असुरक्षित व्यवसाय भएको छ, सुरक्षाको त कुरै छैन। मैले भनिहालेँ दुर्घटना हुँदाको त आफ्नो ठाउँमा छ, सामान हराउने आफ्नो ठाउँमा छ। रातिको समय यहाँलाई मैले उदाहरण भन्ने हो भने आज सरकारले 9 बजे पछाडि के पनि नचला बन्द गर्दै पसल भन्छ, हामी राति चाहिँ हाम्रा मजदुरहरूलाई गाडी चला भनेर भन्छौँ, अनि राति ती मजदुरले खानु पर्दैन, खाने ठाउँ कहाँ खाने, ऊ भोकै गाडी चलाउँछ सधैँ। यो त समस्या छ नि त। उल्टै उस्तै पऱ्यो भने पुलिस आफू आएर प्रहरीले चाहिँ उठाएर भ्यानमा लगेका कतिपय घटनाहरू हामीसँग उदाहरण छन्, त्यो उदाहरणलाई प्रस्तुत गर्ने हो भने तपाईँको धेरै लामो छ लिस्ट बन्न सक्छ।
समय अलिक कम नै छ हामीसँग। हिजो अस्ति मात्रै आन्दोलन पनि चर्केको थियो केही जिल्लाहरूमा चाहिँ, मुलुकी ऐन जुन आयो, सवारीले चाहिँ कुनै दुर्घटना भएपछि कसैलाई ठोकेपछि सिधै कैदको पनि सजाय हुन सक्ने। छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसमा त मजदुर सङ्गठनका साथीहरूले जो अलिकति भ्रम पनि फिजिएको हो, त्यसमा जो मजदुर साथीहरूले आन्दोलन गर्नुभएको थियो त्यो वास्तवमा त्यो ऐन त्यसरी भनिएको थिएन, सर्वस्वसहित जन्मकैद भनेर भनिएको थियो, त्यो गलत थियो। किनकि त्यो त्यस्तो हो भने कसैले पनि गाडी सञ्चालन गर्न सक्दैन, कसैले कुनै पनि चालकले मान्छे मार्ने नियत राखेर गाडी सञ्चालन गर्दैन, यो कुरा क्लियर छ, सबैले बुझ्नु जरुरी छ।
हो हो
किनकि ऊ मान्छे मार्न हिँड्थ्यो भने कुनै ठाउँमा गुन्डागर्दी गरेर हिँड्थ्यो होला, अरू कुनै चिजहरू हात हतियार बोकेर हिँड्थ्यो होला, तर ऊ त आफू एउटा पेसाले चालक हो, ऊ कमाउनुपर्छ, खानुपर्छ, मैले चाहिँ प्रगति गर्नुपर्छ, मेरो बालबच्चा पाल्नुपर्छ भनेर निस्केको मान्छे हो, उसले मान्छे मार्ने मानसिकता राखेर गाडी सञ्चालन गर्दैन। तर दुर्घटना आफैमा दुर्घटना हो, भवितव्य हो, भवितव्य हुनसक्छ। त्यस्तो बेलामा कसै एका दुईले लापरवाही गर्लान्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, उम्कन दिनुहुन्न, हामी त्यसमा एकदम सजग छौँ। तर लापरवाही नै नगरिकन भएका दुर्घटनामा जन्मकैद सहित सर्वस्व सहित जन्मकैद भनियो भनेदेखि त मजदुरले गाडी चलाउने त कुरै भएन नि, सक्दैन नि चलाउन। यो कुरामा उहाँहरूले चाहिँ त्यो बुझाउन सक्नु भएन हाम्रा मजदुर साथीहरूलाई, तर मजदुर साथीहरूले त्यो कुरामा अहिले बुझ्नु भएको छ, त्यो सरकारबाट पनि त्यो ऐनलाई संशोधन भएको भन्ने खबर आएको छ। त्यस कारणले यतातिर त्यति धेरै समस्या छैन र अहिले त्यो आन्दोलन फिर्ता पनि भइसकेको छ।
हो।
अब मात्र यो टिप्परसँग सम्बन्धित भएको हुनाले अब टिप्परका साथीहरू, टिप्परका मजदुर चाहिँ मित्रहरू चाहिँ अहिले अलिकति यो हाम्रो चाहिँ माग सुनवाई नहुने, आन्दोलनै गर्नुपर्ने चाहिँ यही सन्देश गएको छ कि हिजो मजदुरले गाडी गरे उहाँहरूको आवाज सुनिदिनु भयो, अब हामी चाहिँ वार्ता र संवादको ले अगाडि बढ्यौँ, ती हाम्रो आवाज सुन्दैनन्। त्यस कारण अब यो हाम्रो परम्परा नै भइसक्यो कि यो देशको परम्परा नै आन्दोलन बिना र क्षति बिना चाहिँ यहाँ अरू चाहिँ समस्या समाधान गरौँ भन्नेतिर कुनै पनि पार्टीको सरकार लागेको छैन।
आन्दोलन नहुँदासम्म चाहिँ समाधान नहुने भन्नुभएको।
आज कम्युनिस्टको सरकार छ, तल्लो वर्गको लाई माथि उठाउनुपर्छ भन्ने सरकार, जो गरी खाने वर्ग भनौँ न होइन, त्यस्ता वर्गलाई चाहिँ सहयोग गर्छु भनेको सरकारले आज तल्लो वर्गमाथि नै सबैभन्दा बढी थिचोमिचो भएको छ, यो देखिएको छ प्रष्ट रूपमा।
मैले यो टिडिएस वार्षिक सवारी करको कुरा जोड्न चाहे, के कस्तो छ अवस्था?
यो वार्षिक सवारी कर पनि तपाईँलाई मैले यो त अतिभन्दा अति भइसकेको छ क्या यतिखेर। टिप्परमा अहिले जो हाम्रो स्थानीय सङ्घीय संरचना आयो, देश सङ्घीय प्रणालीमा गयो, ठिक छ, यसमा समयले मागेको हामीले पनि त्यसमा आन्दोलनमा सहभागी भयौँ, कुनै चाहिँ सिलसिलामा लाग्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर सङ्घीय संरचनामा गइसकेपछि देशलाई एउटा एकरूपता त कायम गर्नु पर्थ्यो, एउटा प्रदेशको एउटा कर। हाम्रो सवारी कर तपाईँ हेर्नुहुन्छ भने आजको दिनमा 3 नम्बर प्रदेशको कुरा गर्दैछु म, 3 नम्बर प्रदेशमा अरू सबै सवारीका चाहिँ वार्षिक कर, जो वार्षिक कर तिरिन्छ ती कर 10% मात्र वृद्धि भएको छ। तर टिप्परको हकमा हेर्नुभयो भने आज 300% वृद्धि भएको छ। यो कसरी बनाइयो त? यसको पनि त कानुन होला नि। यो कानुनै नभएको देश त जसले जे गरे पनि हुने भनेपछि त अचम्म भयो नि त। यो त आजको दिनमा एउटा सवारीमा 10% बढाउने कर, अर्कोमा 20% बढाउने, अनि अर्कोमा 300% बढाउन पनि कहीँ पाए छ र यो कानुनमा? कानुन सम्मतै होइन, कानुनमै चलेको होइन, जसले जे गर्दै नि हुन्छ, सरकारमा पुग्ने बित्तिकै जथाभावी गरे नि हुन्छ भने त जे गर्दै नि भयो। 300% के गाडीको जति मूल्य पर्छ त्यो एकैचोटि जोडेर ल्याउनु बरु सिद्धिहाल्यो। होइन भने कम्तीमा कानुनी राज्य हो भने यो चाहिँ कानुनी राज्यमा कम्तीमा कानुन अनुसार त चलिदिनु पर्थ्यो। अरू सवारीलाई 10% बढ्दा टिप्परलाई मात्र 300% बढाउनुको त कारण चाहियो नि त, किन बढाइयो त यो? आज 3 नम्बर प्रदेशमा हेर्नुभयो भने आज हिजोको दिनमा 20,000 तिरे पुग्ने कर आज वार्षिक 17,000 तिरे पुग्ने कर आज 50,000 तिर्नुपर्छ। यो स्थिति छ। त्यस कारणले योले चाहिँ अरू प्रदेशमा हेर्नुहुन्छ भने फेरि समान छैन, प्रत्येक प्रदेशै पछि चाहिँ करको चाहिँ फरक छ। आजको दिनमा तपाईँ या यति मात्र छैन कि 3 नम्बरमा दर्ता भएको गाडीले गर्दा 2 नम्बरमा कर तिर्न पाउँदैन। सङ्घीय संरचना त आयो, तर त्यो हामीमै समस्या छ, त्यो हामीले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि जनताले के पायो त? जनताले पाउने चिज त दिनु पऱ्यो नि।
समय अलिक कम छ हामीसँग र मैले यो व्यवसायी मजदुर र सरकार बीच अब त्रिपक्षीय सम्बन्ध धुलिँदै गएको छ, धुमिलिँदै गएको छ। अब यो स्वरोजगार ट्रक टिप्पर व्यवसायी सङ्घ चाहिँ के कसरी अगाडि बढ्छ?
अब हामीले एउटा प्रेस वक्तव्य पनि मिडियामा दिएका छौँ, त्यसपछि गृहमन्त्रीज्यूको ध्यान आकर्षण पत्र पनि दिएका छौँ, सुझाव पनि दिएका छौँ। हामी समस्या मात्र थप्ने चिज होइन, सरकारलाई हामी सहयोग गर्न तयार छौँ। हामीले हाम्रा भनेका मात्रै कुराहरू पुरा हुनुपर्छ, हाम्रा माग सबै पुरा हुनुपर्छ भनेर हामी भन्दैनौँ। सरकारलाई हामी सहयोग गर्न तयार छौँ, तर कम्तीमा सत्य तथ्य बुझिदिनुहोस्। सत्य के हो त्यो सत्यलाई लेखौँ। मिडियाको साथीहरूलाई पनि म अनुरोध गर्छु, आज तपाईँ बनेपा जानुहोस्, अरू कुनै नाका जानुभयो भने तपाईँलाई लाग्छ त्यो गाडी एकैपटक गाडी छोड्दाखेरि एकैपटक खोलो थुनेर छोडेको भन्दा बढी हुन्छ। हामी कोही पनि आवजात गर्न सक्दैनौँ। 1000 गाडी एकैपटक आउँदाखेरि कति समस्या हुन्छ होला, हामी त्यसलाई बुझ्ने कि नबुझ्ने? कम्तीमा त्यसलाई निर्विवाद रूपमा अफिस टाइम जो हाम्रो देखिएको छ त्यो पिक आवरमा हामीले त्यसलाई चाहिँ केही न कहीँ न कहीँ हामी 2-4 घन्टा रोक्न सक्छौँ, तर 2-4 घन्टा रोक्न सक्छौँ, तर दिउँसभरि नै रोक्ने नै भनेर लाग्यो भनेदेखि त यो त सम्भावनै हुन्न। यो हामीले सरकारलाई यसको चाबी साँचो बुझाएर सरकारलाई जिम्मा दिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले हामीले अबको दिनमा टिप्परलाई दिउँसो सञ्चालन गर्नको लागि केही समय 1-2 घन्टाको लागि अफिस our जो पिक our छ ती पिक आवरहरूमा हामी चाहिँ केही समय होल्ड गर्न सक्छौँ। ती पिक आवरमा हामी कतै अरू ठाउँहरू खोज्न सक्छौँ। त्यसको लागि चाहिँ सरकारले पनि पार्किङको यथेष्ट व्यवस्था गरिदिन सक्नु पऱ्यो। ती पार्किङ स्थलमा ल्याएर रोक्छौँ र त्यसलाई सभ्यता पनि दिन्छौँ। जो चाहिँ गलत ड्राइभिङ गरिराखेको छ, जो गलत चालक चलाइराखेको छ, त्यसलाई हामी कारवाही पनि गर्छौँ, तिनीहरूलाई हामी क्लास पनि लिन्छौँ, उहाँहरूसँग चाहिँ बसेर कोर्डिनेसन पनि गर्छौँ, सरकारसँग कोर्डिनेसन गर्न तयार छौँ। तर जो राति चाहिँ मात्रै सञ्चालन गर्ने, दिउँसो चाहिँ बन्दै गर्नुपर्छ भनेर सरकार आफ्नै तालले लाग्ने हो भने हामी आन्दोलनको विकल्प हामीसँग छैन।
हस्, कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ र मैले अन्तमा तपाईँलाई सोध्न छुटाएको कुरा त र तपाईँलाई यो सोधिएको भए भन्थे केही कुरा भन्ने लागेको छ भने भन्न सक्नुहुन्छ संक्षिप्तमा।
नै यसमा अब सबै कुरा खुलेर आएछ, यो त गरौँ भने घन्टौँको बहस हुन्छ। यहाँ धेरै कुरा छुटेको छ, किनभने मैले यहाँ 10-15 मिनटमा सबै कुरा भनी पनि सक्दिनँ। तर यहाँ कुरा के छ भने अहिले चाहिँ समस्या यातायात व्यवसायीलाई अपराधीको व्यवहार गरिरहेछ सरकारले, यो अन्त्य हुनुपर्छ। यातायात व्यवसायी पनि यसको एउटा पार्ट हो, यसले पनि देशलाई समृद्ध बनाउन सक्छ। र त्यसमा पनि खास गरिकन टिप्परलाई अहिले जो विकास र समृद्धिसँग जोडिएको भागलाई हामी बन्द गर्दैछौँ, त्यसले सरकारलाई फाइदा पुग्दैन, हामी सबै समग्र नेपालीलाई फाइदा हुन्न। आदरणीय जनसमुदाय जो देशवासीहरूमा पनि म के अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य बुझिदिनुहोस्। आज मिडियामा टिप्परलाई यमराजको संज्ञा दिइन्छ, यो त गलत हो नि। यो हामी के हावाकै भरमा चलाउँछौँ देश? कम्तीमा बुझ्ने कुरा गरौँ, सत्य तथ्य बुझौँ, दुर्घटनाका प्रकृति हेरौँ, दुर्घटनामा कहाँ कहाँ कसले के गर्छ, प्रहरीसँग रिपोर्ट मागौँ, के छ त, स्थलगत अध्ययन गरौँ। स्थलगत अध्ययनमा टिप्परका दोषी देखेकालाई हामी कारवाही गर्नु पर्दैन भनेर भन्दैनौँ, तर जो दोषी देखेका छैनन् ती घटनालाई पनि मुछेर अधिकांश घटनामा सानोले दुर्घटनामा चाहिँ ठुलालाई दोष देखाइएको हुन्छ अनि त्यसले चाहिँ झन् दुर्घटना बढेर गएको छ। त्यस कारणले म विनम्रताका साथ सबै आदरणीय जनसमुदाय लगायत सम्पूर्ण देशवासीहरूमा यो सत्य तथ्य बुझ्ने काम गरौँ र देश समृद्ध बनाउनको लागि एउटालाई रोक्ने र अर्कोलाई चाहिँ खोल्ने काम बन्द गरौँ। यदि सकिन्न भने आयातलाई नै बन्द गरौँ, देशमा चलाउन सकिन्न भने सरकारलाई अनुरोध पनि छ र यसलाई चाहिँ यथाशीघ्र दिउँसो पनि चल्ने व्यवस्था मिलाउनुपर्छ। म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र हामी पनि त्यसमा निरन्तर रूपमा अगाडि लाग्न चाहन्छौँ र सम्पूर्ण देशवासीहरू लगायत तपाईँलाई नै आउँदै गरेको विजयादशमी एवं शुभ दिवालीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सरकारको पनि यसमा केही न केही पहल हुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ र हाम्रो तर्फबाट नि यहाँलाई दसैँको शुभकामना, साथसाथै समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले बोलाएर जुन दुई शब्द राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ स्वरोजगार ट्रक टिप्पर व्यवसाय सङ्घका अध्यक्ष जनार्दन फुयालज्यूसँग। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म कार्यक्रम प्रस्तुत राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।